कोहीसँग नबोलोस्, मसँग मात्रै बोलोस् भन्ने हुन्छ कि मलाई त। गाउँमा कसै केटीहरूले बोलायो भने मलाई रिस उठिहाल्ने के, अब के फेरि त्यहाँ त्यो मान्छे अघि त केही नभन्ने, साइडमा आएपछि किन बोलिस् त्योसँग, बोलाए पनि आऊ भन्ने, हिँडिहाल्ने हो, बोल्दैन अरूसँग भनेर भन्थेँ। कोही केटीहरूलाई म हेर्नै दिन्न के बाटोमा, मसँग हिँड्दाखेरि त झन् चान्सै छैन।
जहाँ शङ्का छ त्यही माया हुन्छ भन्ने भन्नुहुन्छ।
शङ्का कसले गर्छ बढी?
यिनले।
मलाई रिग्रेट अब योसँग बिहा गरेँ किन गरेँ कामीसँग भन्ने चाहिँ मलाई चाहिँ छैन त्यस्तो।
छैन। भनेपछि भाइले त अथाह माया गर्नुहुँदो रहेछ तपाईँलाई होइन? कुट्दा पनि हाँसिदिने, रोइदिने, तर हात नफर्काउने। अब मलाई भन्नुहोस्, आज तपाईँले आत्मैदेखि भन्नु पर्यो कि सबैभन्दा बढी माया चाहिँ कसले गर्छ तपाईँ दुई बिच?
अब मबाट त म अब यहाँले नै गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अब किनभने गर्नु नै हुन्छ कि जे पनि, अब कसरी भन्ने, अब एउटा केही कसरी भन्ने
भन्नु न, अलिकति बखानै गरेर भनिदिनु।
अब जे भने पनि सहिहाल्ने। अब म सोचेको थिएन बिहा गरेपछि यस्तो यस्तो हुन्छ होला, अब यहाँले सबै अब हुन्छ नि, अब कसै त छुट्या हुन्छन्, लगेर गया हुन्छन्, अब मलाई डर चाहिँ हुन्थ्यो कतै मम्मीले लगेर जाने हो कि मलाई भन्ने यस्तो डर चाहिँ हुन्थ्यो। तर माया चाहिँ यहाँले नै गर्नुहुन्छ होला, मैले पनि गर्छु तर मभन्दा बेसी चाहिँ यहाँले गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ?
होइन, मैले पनि माया गर्छु, अब उसले पनि माया गर्छन्, अब त्यही दुइटैकै माया छ भनौँ न। हजुर।
बढी अलि तपाईँको छ?
नै, उनकै छ जस्तो लाग्छ मलाई।
के कारणले उनकै छ जस्तो लाग्छ? कुटेको कारणले?
होइन, त्यस्तो भन्दा नि अब शङ्का चाहिँ जसलाई पनि लाग्छ, त्यो जहाँ शङ्का छ त्यही माया हुन्छ भन्ने भन्नुहुन्छ।
शङ्का कसले गर्छ बढी?
यिनले।
के कुरामा बढी शङ्का गर्नुहुन्छ?
त्यही अब यताउति कहिले तेरो साथीहरूले यस्तो यस्तो दाइहरूले यताउति खान्छन्, तैँले पनि खान्छस् कि भन्ने कुरामा, अनि एउटा मेला जाँदाखेरि केटी जिस्काउँछस् कि भन्ने कुरामा शङ्का गर्छन्, त्यति हो। तर म त्यस्तो केही गर्दैन।
केटी जिस्काए के हुन्छ र तिर्सना?
अब मैले हिजो अस्ति एउटा दाइ यहाँसँगै खेल्ने लिफ्टर दाइ हुनुहुन्थ्यो, त्यहाँ चाहिँ केटी भनेर रमाइलो गर्नुहुन्छ, अनि त्यहाँ चाहिँ केटी जिस्काने माहिर हुनुहुन्छ कि, अनि यहाँ पछाडि उभिनु भएको थियो, अनि ठ्याक्कै केटीहरूकै पछाडि उभिनु भएको थियो, अनि झन् त्यो भिडियो देखेर झन् तैँले जिस्काएस् कि भनेर मैले हिजो गाली पनि गरेको थिएँ। अनि त्यही भएर डर लाग्छ कि यताउता कसरी जिस्काइहाल्नुहुन्छ कि, कोहीसँग नबोलोस् मसँग मात्रै बोलोस् भन्ने हुन्छ कि मलाई त। गाउँमा कसै केटीहरूले बोलायो भने मलाई रिस उठिहाल्ने के, अब के फेरि त्यहाँ त्यो मान्छे अघि त केही नभन्ने, साइडमा आएपछि किन बोलिस् त्योसँग, बोलाए पनि आऊ भन्ने, हिँडिहाल्ने हो, बोल्दैन अरूसँग भनेर भन्थेँ। कोही केटीहरूलाई म हेर्नै दिन्न के बाटोमा, मसँग हिँड्दाखेरि त झन् चान्सै छैन। अब एक्लै हिँड्दाखेरि खै अब त्यो त अब।
भनेपछि म बाहेक कसैले नहेरोस्, म बाहेक कसैसँग नबोलोस् भन्ने छ तपाईँले?
त्यो त त्यही हो।
किन बहिनी त्यस्तो?
अब गेम खेल्ने केटाहरू प्रायः जस्तो त्यस्तै हुन्छन्, केटीहरू जिस्काउने, अब रमाइलोको लागि होला कि के को लागि होला, तर त्यस्तो हुन्छन् टिममा। अब हाम्रै केटीहरू पनि हुन्छन् केटाहरू जिस्काउने खाले।
तपाईँ आफैले पट्टाइदिनु हो भाइलाई?
म आफै पट्टाएँ। अनि डर लाग्छ यताउता हिँड्दाखेरि, मैले पहिल्यै भनिदिइहाल्छु कि यताउता केही नराम्रो सुन्न नपरोस्, नराम्रो नगर्नुला, जहाँसुकै जाने जानु, गेम खेलेर आउनु, साँझै घर आउनु पऱ्यो जसरी भए पनि। अनि त्यही हो।
है श्रीमान बिहान दिउँसो जहाँ गए पनि साँझ चाहिँ टक्रकै घर आइपुग्नु पर्यो,
घर आउनु पऱ्यो।
हाजिर लगाउनै पर्यो होइन?
रात नपार्दै आउनु पऱ्यो, त्यही हो।
हजुर, रात नपार्दै आउनु पर्यो। इनकेसले ढिला भइहाल्यो भने के गर्ने त?
अब ढिला भयो, अब रात पऱ्यो भन्दा बित्तिकै म फेरि अब यहाँको फेरि फोन पनि छैन, अनि दाईहरूलाई फोन गर्छु म, दाईहरूले फोन नउठाएको बित्तिकै अब मन कस्तो अर्कै भइहाल्ने कि फाइट पऱ्यो अब यताउता मेलामा, अनि केही भयो कि भन्ने हुन्थ्यो। अनि म त सबलाई म्यासेज गरिदिइहाल्थेँ कि यहाँको आइडीबाट पनि म्यासेज गर्थेँ, मेरो आइडीबाट पनि म्यासेज गर्थेँ, प्रवचन कहाँ गयो के गर्यो भनेर। अनि जे भनेको चाहिँ मान्थ्यो, जति रात पऱ्यो भने चाहिँ आउनु चाहिँ आउनुहुन्थ्यो राति।
हङ्गामा मचाइदिनुहुन्थ्यो होइन ढिला गरेपछि होइन?
यहाँ फेरि आइहाल्नुहुन्छ, फेरि यहाँ नआउँदै फेरि मैले खाना पनि खान्न। अनि दाईहरूले ढिलो गऱ्यो भने भनिहाल्नुहुन्थ्यो कि घरमा बुढी एक्लै छन्, डराउँछन्, जानुपर्छ दाई भनेर लिएर आइहाल्नुहुन्थ्यो यहाँले।
ए भनेपछि श्रीमानले खाना नखाँदासम्म
खान्न थिएँ।
अहिले पनि?
यहाँ आएपछि, यहाँ अहिले पनि त्यही हो, यहाँ आएपछि मात्रै खान्थेँ जहाँ गए पनि। यहाँ पनि त्यही हो, अब एक्लै खानै मन नलाग्ने, अब झन् एक्लै, अनि यहाँले अब के खायो के गर्यो भन्ने हुन्थ्यो, त्यही हो।
किन? किन त्यस्तो? अथा माया गर्नुहुँदो रहेछ उहाँले पनि होइन? ल अब एकदमै तपाईँहरूको वैवाहिक जीवनको धेरै धेरै शुभकामना होइन?
हजुर धन्यवाद।
तपाईँहरूको यो जोडी युगौँ युगसम्म चाहिँ रहनेछ, म विश्वस्त छु।
हजुर
यति धेरै फ्रासिलो, यति धेरै एकअर्कालाई बुझ्ने, जसले दुवैजनालाई बुझ्नुहुन्छ, दुवैजनाको परिवारले अहिले बुझ्ने गर्नुभएको छ, यस्तो जोडी रहिरहनेछ, मेरो यही शुभकामना छ। के भन्नुहुन्छ बहिनी, के भन्नुहुन्छ? तपाईँहरूलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँ पनि टिकटकमा पनि अत्यन्तै होइन तपाईँहरूको जोडी पनि राखिरहनु भएको हुन्छ, के भन्नुहुन्छ?
हजुर त्यही हो, अब सानो जात ठुलो जात भन्ने चाहिँ केही पनि होइन, त्यो मान्छेको एउटा भन्ने कुरा मात्रै हो, मान्छेले हेर्ने नजरै नराम्रो हो त्यो। अब आफूले बुझ्ने कुरा बुझ्ने साथ दिने भएपछि त सानो जात ठुलो जात चाहिँ केही होइन, मेरो लागि चाहिँ केही होइन। अब माया गर्ने मान्छेहरू अब त्यसै गरिराखेका हुन्छन्, ल हामी पनि गऱ्यौँ, आफूलाई बुझ्ने हुनुपर्छ, त्यो चाहिँ जातले चाहिँ केही हुन्न जस्तो लाग्छ मलाई।
जात, धर्म, उमेर।
केही होइन, त्यो उमेरले पनि केही हुने होइन, जातले पनि केही हुने होइन। त्यही भएर आफूले माया दिने, जातले अब जात हेर्न लागेपछि त अब त्यही हो, अब कति मान्छेहरू छुट्याएकै हुन्छन्, त्यही भएर अब आफै जातसँग जान्छु भन्ने चाहिँ हुन्न, अब आफूले माया गर्ने मान्छे हुनुपर्छ, अब त्यही हो दाइ। जात
तपाईँ जस्तै अरू दिदीबहिनीहरू हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ जसलाई परिवारको डर छ दलित आफ्नो प्रेमीसँग विवाह गर्नु?
के गर्ने, सुरु सुरुमा मात्रै हो गाली गर्ने, जसको पनि त्यही हो। अब चाहे जति नै वर्ष हप्ता महिना लागोस् एक्सेप्ट चाहिँ गरिहाल्छन् दाइ। अब मैले चाहिँ गर्दैन होला जस्तो लागेको थियो, तर मैले चाहिँ गरेँ। अनि
तर नसोचेको जस्तो गर्छन् अहिले होइन, एकदमै प्यारो ज्वाइँ होइन?
नसोचेकै अहिले चाहिँ त्यही प्यारो नै हुनुभएको, जात चाहिँ मान्छेको भन्ने मात्रै हो, त्यस्तो केही पनि होइन। जातले चाहिँ केही दिन्न, आफूले माया गर्नु पर्यो, मान्छेले बुझ्नु पर्यो, त्योभन्दा अरू त के चाहियो र।
कहिलेकाहीँ लागेन तपाईँलाई कि मैले कामीसँग किन बिहा गरेँ भनेर?
मलाई त्यस्तो लाग्दैन। अब मान्छेले भन्दाखेरि पनि मलाई चाहिँ अब मैले केही गल्ती गरेँ जस्तो पनि मलाई लाग्दैन, किनकि अब समाजले त केही त्यो केही होइन क्या, तिनीहरूको त भन्ने एउटा कुरा मात्रै हो, ती न समाजले खान दिने न लाउन दिने। अब आफूले माया गरे मान्छे हो, अब त पैसा त अब मिलेर भइहाल्छ, त्यो कमाइहालिन्छ। त्यो धनीसँग गरिब धनी यो जात उमेर चाहिँ केही होइन,
त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तै त्यही लाग्छ होइन, त्यही हो।
त्यही हो, त्यही भएर तपाईँले कामी केटा अर्थात् दलितसँग विवाह गर्नुभयो।
त्यस्तो मलाई रिग्रेट अब योसँग बिहा गरेँ किन गरेँ कामीसँग भन्ने चाहिँ मलाई चाहिँ छैन त्यस्तो।
छैन, कति पनि छैन।
अब यहाँ यति केही छँदै छैन, यहाँ घरकाले पनि धेरै माया गर्नुहुन्छ, बुझ्नुहुन्छ। झन् यहाँ घरका झन् मलाई गेम खेल्ने, अब बिहा भएकै एक हप्तामै गेम खेल्न जाने दिन भइगएको थियो मलाई, बुझ्नुहुन्छ धेरै कुराहरू, खुसी लाग्छ मलाई।
तपाईँलाई चाहिँ मगर्ने किन बिहे गरेँ होला जस्तो लागेन त्यो बेला?
होइन, अब कहाँ त्यस्तो होला, मलाई त अब झन् अब हल्का ठुलो जातको बिहा गर्दाखेरि हल्का त्यो नि हुन्छ नि, अब खुसी हुन्छ। अब त्यही।
जे भयो नि समाजमा ठुलो जात मानिएको होइन मान्छेलाई विवाह गरेर घरमा लिन पाउँदा तपाईँ खुसी हुनुहुन्थ्यो
एकदम खुसी, धेरै खुसी थिएँ म त।
होइन? घरमा के हुनुहुन्थ्यो
घरमा त के, अब घरमा मम्मी बाबाहरू त झन् खुसी नि, मभन्दा झन् खुसी।
होइन?
छोराले मगर्नी बिहा गर्यो, अब मम्मीहरूको त हल्का शिर नै ठाडो भयो नि त, अब हल्का मम्मीहरू खुसी नै हुनुभयो धेरै। अब यहाँको कुरा, यहाँ म यता सासू मम्मीहरूको कुरा सुनेर हल्का दुखी हुनुभयो। अब केही छैन, अब सब ठिक भइसकेको छ,
पछि माइत गइसकेपछि तपाईँ जसरी माइतीहरूको प्यारो बन्नुभयो नि, त्यो कुरा घरमा भन्नुभयो कि नै?
भनिसकेको छु।
के भन्नुभयो पछि
मम्मी त खुसी हुनुहुन्छ, कि अब यस्तो गरेछन् तँलाई नि माया गरेछन्, अब सबैको यस्तो होस्, सबैलाई अरू अब अरू पछि बिहे गर्नेहरूलाई नि अब यस्तै होस्, तँलाई यस्तै होस् भन्नुहुन्छ। अब यस्तै।
है?
हजुर
कतै कुटपिट गरेर मार्छन् कि भनेर तर्सिएको छोरालाई होइन पुरै माइती परिवारको प्यारो ज्वाइँ बनाएको कुरा सुन्दाखेरि त त्यो जतिको गर्व त कसलाई लाग्छ, आमालाई नलागे होइन?
हजुर, लागिहाल्छ, मम्मीलाई त लागिहाल्छ नि। अब आफ्नो छोरा अरूको अरूको मम्मीदेखि, अरूको मम्मी अर्थात् मेरै सासू मम्मीदेखि प्यारो हुँदाखेरि अब आफ्नो छोरा प्यारो हुँदाखेरि अब मम्मीहरूलाई खुसी लागिहाल्छ। म त्यस्तै भनौँ।
डर चाहिँ थियो, अहिले चाहिँ छैन अब।
होइन, पहिला सुरुमा आउँदाखेरि सासुआमाले देख्न बित्तिकै तपाईँलाई कस्तो महसुस भइरहेको थियो?
अब डर लाग्ने त म त झन् मेरो यहाँदेखि पसिना आउने, झन् मलाई डर लागिहाल्थ्यो होला।
फोनमा नि बोल्दाखेरि डर आउने, पुरै पसिना आइहाल्थ्यो यहाँको त।
फोनमा नि अब यस्तै नमस्ते मम्मी भन्थेँ, अब साइड लागिहाल्ने, म त डर लागिहाल्थ्यो मलाई, पसिना आइहाल्थ्यो।
बोल्ने पसिना आइहाल्थ्यो यहाँको त।
अनि पछि बोले, उता म गेम खेल्ने गएको थिएँ रुकुमकोट, अनि त्यहाँ गेम खेलेर फेरि एउटा मम्मी उता म जानुभएको रहेछ, अनि म नि त्यहाँ गएँ, अनि त्यहीँ भेटेँ, मम्मी नमस्ते भने, त्यहीँ मान्छेहरू थिए, त्यहीँ एकछिन बोल्यौँ। अनि म घर आइएको थिएँ, मम्मीले पनि त्यहाँ को को झगडा गरेर रहेछन्, ल मेरो ज्वाइँ हुन् कि भनेर मम्मी पनि पुरै हेर्ने जानुभएछ क्या। मलाई फोन गरेर भन्नुभएको थियो, म त तपाईँ हो कि भनेर हेर्न गएको ज्वाइँ साँझ तपाईँ हुनुहुन्न रहेनछ, म त कस्तो डराएको थिएँ भनेर भन्नुभएको थियो मम्मीले। मलाई नि केयर गर्नु रहेछ भन्ने जस्तो मलाई हल्का खुसी लाग्थ्यो। त्यस्तै।
भने सासु आमालाई पहिलो पटक भेट्दाखेरि नाकबाट पसिनै पसिना झरेको थियो,
हजुर हजुर, झरेको थियो।
किन झरेको?
अब डर लागेर नि, अब केही भन्नुहुन्छ कि, अब केही सोध्नुहुन्छ कि, अब मनमा डर भइहाल्छ नि।
त किन मेरो छोरी लैदिएछ भन्नुहुने हो कि होइन?
किन लगिस् यस्तो, किन गरिस् त, तँलाई अब हुन्छ नि त अब धेरै कुराहरूले।
हाल्न फाल्न भनेपछि त
हजुर, अब त्यस्तो भन्नुहुन्छ कि भन्ने जस्तो कता कता डर लाग्थ्यो। त्यही भएर त अब पसिना त अब डर लागेपछि त पसिना त आइहाल्छ, अब डर लागेपछि अब त्यस्तै भनौँ।
अब केही भन्नुहुन्छ भन्नुहोस् त, हामी अन्तिममा छौँ।
अब त्यही समाजको नजरदेखि नै अब समाजहरूले अब भन्छ, समाजले गर्दा नै हो यस्तो भएको। अब समाजले नै अब त्यस्तो नगरेर त अब मान्छे सबै एउटै त हो नि, सानो जात ठुलो जात सबै एउटै हो मान्छे। अब ए मान्छे मान्छे मिलेर अब कुरा गर्दा यस्तो यस्तो भन्दा त्यहीले गर्दा नै अब यस्तो भएको जस्तो लाग्छ मलाई।
है।
हजुर।